दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको यो जलेश्वर भन्ने माधव स्थानमा हामी आइपुगेका छौँ। यहाँहरूलाई अहिले मैले चाहिँ आज श्रावण महिनाको पहिलो सोमबार तथा तिथि अनुसार यो दोस्रो सोमबारको दिन हामी अहिले म यहाँ सिरा जिल्लाको लाहानबाट अहिले आएर चाहिँ यहाँहरूलाई मैले चाहिँ यो पवित्र स्थल जलेश्वर महादेवको मन्दिरको यहाँ अहिले म ठिक मुख्य द्वारको अगाडि म खडा भइकन यहाँहरूलाई मैले यहाँको भक्तजनहरूको घुइँचो म देखाउन गइरहेको छु। अहिले साह्रै नै यहाँनिर जलेश्वर बाबाको मन्दिरमा एकदम नेपालमा एउटा पवित्र स्थलको रूपमा यो एकदम प्रख्यात मन्दिरको रूपमा हामीले चाहिँ मानेका छौँ। यहाँ हिन्दू धर्मावलम्बी देवका देव महादेव जलेश्वर धाम जलेश्वरको मन्दिरमा छु। यता अब न अहिले भर्खरै हामी सिरा जिल्लाको लाहानदेखि आइरहेको छौँ हामी दर्शन गर्न महादेव जो जलेश्वर मन्दिरको। र अहिले हामी अब भित्र जाने तयारीमा छौँ। हामी यी दम्पतिले हामी जलेश्वर महादेवको दर्शन गर्न आएका छौँ र मेरो श्रीमतीको चाहिँ यो पहिलो यहाँ जलेश्वर आगमन भएको छ र पहिलो दिन नै यहाँनिर जलेश्वर मन्दिरको महादेवको दर्शन गर्न आएका छौँ। बोल बम, बोल बम। यहाँ तल जन्म समाधि महादेवको मूर्ति देखिरहेको छौँ हामी। यहाँ गेट खोलेको छ। बोल बम, बोले बम, बोल बम। यहाँ हेर्नु देवी काम गरेर उहाँ काम हेरेर यहाँ। हर हर एकदम यहाँ भिड छ, भिड छ यहाँनिर। अगाडि यो अगाडि ब्लक गर्नुपर्छ। मोबाइल म पछाडि। बोल बम भाइ, उधर पछाडि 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 पछाडि। बोल बम। यो मुना ओइ साह्रै भिडभाड देखिरहेको छ दर्शक पनि यहाँनिर। देवका देव महादेव जलेश्वर। आज पहिलोचोटि जलेश्वर आइकन महादेव जलेश्वर माताको के अरे बाबाको दर्शन गरेर कस्तो लागिरहेको
एकदमै राम्रो खुसी लाग्यो र आत्मादेखि नै भगवान्लाई भेट्दा एकदमै आनन्द आयो।
छ? राम्रोसँग दर्शन गर्न पायो, धेरै भिडभाड भए पनि व्यवस्थित राम्रो हो।
राम्रोसँग।
ल हर हर महादेव। ल यो अहिले भर्खर हामीले जलेश्वर मन्दिरमा चाहिँ जलस्नान गऱ्यौँ, जल चढायौँ। जलेश्वर मन्दिरको यहाँलाई दृश्य देखाइरहेको छु आदरणीय दर्शकवृन्द। यो महोत्तरी जिल्लाको जलेश्वर, यो महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरमा चाहिँ यहाँ आज तिथि अनुसार श्रावण तिथि अनुसार दोस्रो सोमबार भने महिनाको हिसाबले आज पहिलो सोमबारको दिन हामीले जलेश्वर महादेव मन्दिरको दर्शन गर्न हामी सफल भइसकेका छौँ।
घुमेबे नहीं करबै, कथी करबै डुबकी?
एकदम नै आज मन प्रसन्न भएको छ। यहाँनिर पिपलको बोटमा पनि यहाँ भक्तजनहरूले त पुरै श्रद्धाको साथ यहाँ जल अर्पण गरेर पूजा गरिरहेका छन्। हेरिरहनुपर्छ। यहाँ सतीदेवीको एउटा अङ्ग यहाँ पतन भएको छ। यो सतीदेवीको चाहिँ यहाँ मन्दिरको पनि यहाँहरूलाई मैले दर्शन गराएको छु। यो सतीदेवीको चाहिँ कुन अङ्ग पतन भएको त्यो मलाई एकछिन थाहा भएन। सतीदेवीको यहाँ कुन अङ्ग पतन भएको हो थाहा छ कसैलाई?
सती माताको यहाँ कुन अङ्ग यहाँ भएको पतन भएको, पतन थाहा छ यहाँलाई? कुन अङ्ग पतन भएको? सती देवीको यहाँ कुन अङ्ग पतन भयो भन्नुहोस्? मालुम नै मलाई पनि थाहा भएन। सती देवीको यहाँनिर चाहिँ महादेवले चाहिँ जब दक्ष प्रजापतिको यज्ञमा जब आफ्नो प्राण त्याग्छिन् त्यही बेला चाहिँ महादेव भगवान् चाहिँ एउटा विक्षिप्त अवस्थामा चाहिँ महादेवले आफ्नो प्राण त्याग सतीदेवलाई काँधमा राखेर चाहिँ एउटा चाहिँ बौला जस्तो सारा शयन गरेको अवस्थामा चाहिँ अनि त्यो भगवान् शिवको काँधबाट सतीदेवीको एउटा कुनै विभिन्न ठाउँमा अङ्ग पतन भए जस्तै त्यसै अनुसार यहाँ सतीदेवीको चाहिँ अङ्ग पतन भएको एउटा चाहिँ यो हामीले तीर्थस्थलको यहाँ आएर मैले दर्शन गराइरहेको छु। आदरणीय दर्शकवृन्द, यहाँ तल सतीदेवीको चाहिँ यो कुन अङ्गमा थाहा भएन, कसैलाई थाहा छ होला? सतीदेवीको यहाँ कुन अङ्ग पतन भएको थाहा छ तपाईँलाई? सतीदेवी हो कि यहाँ अङ्ग पतन भएको स्थल हो नि त यो, होइन? यहाँलाई थाहा छ? हजुर कहाँनिर आउनुभएको? हेरेर अघि पनि कुरो भएको होइन? शुभ नाम भन्छ नि, बिना कोइराला जय आउँदा आजै दर्शकहरू आनन्द, धन्यवाद। यहाँलाई पवित्र स्थलको यहाँ दर्शन गराइरहेको छु आदरणीय दर्शकवृन्द। एकदमै घुइँचो छ। तिथि अनुसार चाहिँ यो दोस्रो सोमबार हो भने महिनाको हिसाबले यो प्रथम सोमबारको दिन हामीले चाहिँ एउटा चाहिँ महादेव भगवान्लाई चाहिँ दर्शन एकदम गर्मी पनि छ, असाध्यै गर्मी छ। अहिले मधेसको तराई क्षेत्र एकदम गर्मीले एकदम तातिएको अवस्थामा छ र भगवान् शिवले चाहिँ मधेसमा चाहिँ एउटा वर्षा पनि गराओस् भन्ने कामना गर्दै, किनभने यहाँ चाहिँ नेपालको हरेक क्षेत्रमा चाहिँ एकदमै अविरल वर्षा भइरहेको छ भने चाहिँ यो मधेसको तराई क्षेत्रमा एकदम अहिले पानीको अप्ठ्यारो भएको कारणले गर्दा किसानहरू पनि चिन्तित भए भगवान् महादेवले चाहिँ एउटा चाहिँ तराईलाई चाहिँ एउटा चाहिँ वर्षा गराइदिनु कामना गर्दै भगवान् शिवलाई जल चढाएर अर्पण भइरहेछ। बोल बम बोल बम, हर हर महादेव। अहिले भर्खरै हामीले चाहिँ महोत्तरी जिल्लाको जलेश्वरमा अवस्थित महादेव शिवको चाहिँ दर्शन गऱ्यौँ र हामीले चाहिँ बाबालाई जलले हामीले जल चढायौँ। एकछिन तपाईँको निम्ति तपाईँ अघि कामदै हुनुहुन्छ होइन? यता आउनुहोस्। अहिले भर्खर अघि मन्दिरमा अघि हामी देखेका थियौँ, उहाँलाई एकदम कराउनु भयो।
हामी हेटौँडाबाट आएको।
एकछिन एकछिन उहाँसँग म दर्शनार्थीसँग म के कुरा राख्नु गएर। बम हजुरहरू कहाँदेखि आउनुभयो?
बोलबम। हामी हेटौँडाबाट आएको।
भेटराबाट। आज बिहानै आइपुग्नुभयो?
बिहान हामी टुटेश्वरबाट जल बोकेर हामी टुटेश्वरबाट।
कहाँदेखि? टुटेश्वर महादेवमा। अनि पहिलो पटक यहाँ हो दर्शन?
होइन, दोस्रो पटक।
दोस्रो पटक। अनि तपाईँ अघि त्यहाँ जल चढाउनु भयो, निकै नै एकदम यहाँ काम्नु भएको थियो, किन यस्तो के भयो तपाईँ काँसमा?
त मलाई त भित्रबाट भाव आएको के, भित्रबाट भाव आएको,
भित्रबाट भाव आयो, बाबाको दर्शन गरेर भित्र भाव आयो, एकदम कराउनु भयो, काम्नु भयो।
भित्रबाट भाव आएको।
म तपाईँको भिडियो छ मसँग यहाँ।
होइन, म होइन कामेको त अर्कै हो, अर्कै।
तपाईँ होइन, तपाईँ जस्तै हुन्थ्यो त। ए ल ल, धन्यवाद, खुसी हुनुहुन्छ होइन?
खुसी छ अलि भएन।
अनि यहाँको व्यवस्थापन तपाईँलाई कस्तो लाग्यो? होइन भन्नु न।
लाइन एक लाइन कि एक लाइन आउने एक लाइन जाने हुनु पर्थ्यो। लाइन बाई लाइन, लाइन एउटा लाइन छ, अर्को लाइन पनि छ कि त्यहाँ फेरि।
त्यो प्रहरीहरू भए तापनि कन्ट्रोल गर्नु त लाग्यो होइन, एउटा लाइन सिस्टम हुनुपर्थ्यो।
भएन, लाइन व्यवस्था भएन।
प्रहरीभित्र बसेका थिए नि, उतातिर मैले होइन ब्लक गर्नु पर्थ्यो होइन, अहिले व्यवस्थित भएन।
व्यवस्था
सम्बन्धित यहाँ मन्दिरको व्यवस्थापन समितिले चाहिँ यो कुरालाई मध्यनजर गरेको छ।
चार पाँचजना चार पाँचजना गरेर राखेर।
एउटा भिड व्यवस्थापनको लागि चाहिँ अहिले राम्रो व्यवस्थापन भएन। यहाँ भक्तजनहरूको पनि गुनासो हामी सुनिहाल्यौँ। बहुत धन्यवाद। बोल बोल।
साउंड सिस्टम चेकिंग करें। साउंड के आसपास कोई ना हो, उचित दूरी बनाए रखें। बेस को चेक करते हैं। Bass check.
वासियों को डीजे सतपाल की तरफ से महाशिवरात्रि की हार्दिक शुभकामनाएं।
महोत्तरी जिल्लाको जलेश्वरमा, यो महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरमा चाहिँ यहाँ आज तिथि अनुसार श्रावण तिथि अनुसार दोस्रो सोमबार भने महिनाको हिसाबले आज पहिलो सोमबारको दिन हामीले जलेश्वर महादेव मन्दिरको दर्शन गर्न हामी सफल भइसकेका छौँ। एकदम नै आज मन प्रसन्न भएको छ। यहाँनिर पिपलको बोटमा पनि यहाँ भक्तजनहरूले त पुरै श्रद्धाको साथ यहाँ जल अर्पण गरेर पूजा गरिरहेका छन्। हेरिरहनुपर्छ। यहाँ सतीदेवीको एउटा अङ्ग यहाँ पतन भएको छ। यो सतीदेवीको चाहिँ यहाँ मन्दिरको पनि यहाँहरूलाई मैले दर्शन गराएको छु। यो सतीदेवीको चाहिँ कुन अङ्ग पतन भएको मलाई एकछिन थाहा भएन। सतीदेवीको यहाँ कुन अङ्ग पतन भएको हो थाहा छ कसैलाई? सती माताको यहाँ कुन अङ्ग यहाँ भएको पतन भएको, पतन थाहा छ यहाँलाई? कुन अङ्ग पतन भएको? सतीदेवीको यहाँ कुन अङ्ग पतन भयो भन्नुहोस्। मालुम नै मलाई पनि थाहा भएन। सतीदेवीको यहाँनिर चाहिँ महादेवले चाहिँ जब दक्ष प्रजापतिको यज्ञमा जब आफ्नो प्राण त्याग्छिन् त्यही बेला चाहिँ महादेव भगवान् चाहिँ एउटा विक्षिप्त अवस्थामा चाहिँ महादेवले आफ्नो प्राण त्याग सतीदेवलाई काँधमा राखेर चाहिँ एउटा चाहिँ बौला जस्तो सारा शयन गरेको अवस्थामा चाहिँ अनि त्यो भगवान् शिवको काँधबाट सतीदेवीको एउटा कुनै विभिन्न ठाउँमा अङ्ग पतन भए जस्तै त्यसै अनुसार यहाँ सतीदेवीको चाहिँ अङ्ग पतन भएको एउटा चाहिँ यो हामीले तीर्थस्थलको यहाँ आएर मैले दर्शन गराइरहेको छु। आदरणीय दर्शकवृन्द, यहाँ तल सतीदेवीको चाहिँ यो कुन अङ्गमा थाहा भएन, कसैलाई थाहा छ होला? सतीदेवीको यहाँ कुन अङ्ग पतन भएको थाहा छ तपाईँहरूलाई? सतीदेवी हो कि यहाँ अङ्ग पतन भएको स्थल हो नि त यो, होइन? यहाँलाई थाहा छ? हजुर कहाँनिर आउनुभएको? हेर्दा अघि पनि कुरो भएको होइन? शुभ नाम भन्नु न। बिना कोइराला कहाँनिर आउँदा आजै दर्शन गरेर आनन्द, धन्यवाद। यहाँलाई पवित्र स्थलको यहाँ दर्शन गराइरहेको छु आदरणीय दर्शकवृन्द। एकदमै घुइँचो छ। तिथि अनुसार चाहिँ यो दोस्रो सोमबार हो भने महिनाको हिसाबले यो प्रथम सोमबारको दिन हामीले चाहिँ एउटा चाहिँ महादेव भगवान्लाई चाहिँ दर्शन एकदम गर्मी पनि छ, असाध्यै गर्मी छ। अहिले मधेसको तराई क्षेत्र एकदम गर्मीले एकदम तातिएको अवस्थामा छ र भगवान् शिवले चाहिँ मधेसमा चाहिँ एउटा वर्षा पनि गराओस् भन्ने कामना गर्दै, किनभने यहाँ त नेपालको हरेक क्षेत्रमा चाहिँ एकदमै अविरल वर्षा भइरहेको छ भने चाहिँ यो मधेसको तराई क्षेत्रमा एकदम अहिले पानीको पछाडमा भएको कारणले गर्दा किसानहरू पनि चिन्तित भए भगवान् महादेवले चाहिँ एउटा चाहिँ तराईलाई चाहिँ एउटा चाहिँ वर्षा गराएको पनि कामना गर्दै भगवान् शिवलाई जल चढाएर अर्पण भइरहेछ। बोल बम बोल बम, हर हर महादेव। अघि मैले कुन अङ्ग भन्दा यहाँ चाहिँ सतीदेवीको चाहिँ जाङ यहाँ खसेको हुनाले यहाँ चाहिँ जङबासिनी सतीबाईको मन्दिरको यहाँ हामीले यहाँहरूलाई चाहिँ दर्शन गरिसक्यो। यो चाहिँ सतीदेवीको चाहिँ जाङ खसेको यहाँ पतन भएको क्षेत्र भएको हुनाले यहाँ चाहिँ जङबासिनी सतीबाईको मन्दिर नामाकरण गरिएको। आज जति एकदम गर्मी धेरै नै छ, पसिन पसिना हामी भइरहेका छौँ। अब टन्टलापुर घाममा एकदम दर्शनार्थीहरू पनि एकदम दर्शन गर्ने व्याकुल छन्। भिड अब झन् झन् भिडको अझ भिड बढिरहेको छ। अघि त भिड कम थियो, तर अहिले धेरै भिड बढिरहेको छ। पुरै एकदम नेपालको धेरै स्थान र यहाँ इन्डियाबाट पनि यहाँ महादेवलाई चाहिँ यो जलेश्वर महादेवलाई जल अर्पण गर्न आउँछन्। भक्तालुहरूको एकदम नै भिड बढिरहेको छ। तपाईँ कहाँदेखि आउनुभयो?
हजुर, मन्दाबाट आएको।
कहाँबाट?
मन्दापट्टि।
मन्दारपट्टिबाट आउनुभयो।
हजुर सर,
ढिलो आउनुभयो, धेरै भिडभाड परिरहेको छ।
भिडभाड भयो, त्यही भएर गर्मी छ।
हो, गर्मी उत्तिकै छ।
बाबाको आशले प्रेमले हामी गर्मी पनि बर्दाश्त गर्नु पऱ्यो नि त।
भक्ति हुनु
भक्ति हुनु पऱ्यो, साउन महिनाको समय छ होइन।
बोल बम ल होइन, ल दर्शन भइसक्यो होइन।
बोल बोल बोल, धन्यवाद।
म तिमीलाई यता खोजिरहेको छु। यो सतीदेवीको चाहिँ जाङ पतन भएको हुनाले यहाँ जङबासिनी सतीदाई सती माई मन्दिर यहाँ नामकरण भएको। अब छाडीमा बस्नु गर्मी भित्र पोखरी छ भने हावा आउँछ, पोखरीसम्म जाउँ न। ल हाम्रो दर्शन पुरा राम्रोसँग दर्शन गऱ्यो। ए मैले लिइरहेको छु, तिमीले किन लिनु पऱ्यो? ए यी दुईजना कान बोकेर हिँड्छ क्या। ल यहाँ एकदम शीतल छ यहाँनिर।
इतना दामी हो त
पुरा उता पोखरीमा छाडी भयो, त्यहाँ ठन्डा हावा छ नि। अब झन् झन् भिड बढिरहेको छ, बुझ्यौ। बोल बम बोले बम, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव। यता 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 यता। यो बाबाको मन्दिरको यहाँनिर चाहिँ हामी देखिरहेको छौँ यो कुण्ड, जलेश्वर धामको यहाँ कुण्ड, यहीँको पानी कमलको फुल फुलिरहेको छ। कुण्डमा चाहिँ कमलको फुल पनि राम्रो फुलेको देखिरहेको छौँ हामीले यहाँ। यसै कुण्डबाट पानी जल चढाउने यो महादेवलाई चाहिँ यसै कुण्डबाट चाहिँ जल अर्पण गर्छौँ हामी। तपाईँहरू कहाँदेखि आउनु होला भन्नुहोस् एकचोटि? रानीगञ्ज कुन जिल्ला? सर्लाही जिल्लाबाट। ल भर्खर आउनुभयो, गर्मी निकै छ है, दर्शन गर्न गाह्रो छ, भिडभाड झन् बढिरहेको छ। धेरै ठाउँबाट यहाँ भक्तालुजनहरू चाहिँ यहाँनिर आज श्रावण महिनामा जल चढाउन आउनुहुन्छ होइन। भक्ति र श्रद्धाले गर्दा यहाँनिर एकदमै झन् झन् भिड बढिरहेछ। पर एकदम कमलको फुल फुलिरहेको छ यहाँ। दर्शन सक्यो भने त अब जाने होइन? कहाँ जाने? घर जाने? त्यति चाँडै? ए ठन्डा भइरहेछ नि यहाँ। ल ए त्यो चुरा कम अलिकति लड्डु बढी हाल न।
50को पाउँछ।
छौँ आदरणीय दर्शकवृन्द। यहाँहरू पनि अब यस महोत्तरी जिल्लाको जलेश्वर बाबाको पनि यहाँहरू दर्शन गर्न चाहनुहुन्छ भने जनकपुरदेखि 15 किलोमिटर मात्रै यहाँभित्र पर्दछ दक्षिणतिर। एकदम बाटो एकदम सुगम राम्रो बाटो छ, एकदम डबल फोर लेनको बाटो छ जनकपुरदेखि र ढल्केबरदेखि चाहिँ पनि जनकपुरको बाटो फोर लेनको बाटो एकदम राम्रो छ, आउनु होला। र भगवान् महादेवको जलेश्वर महादेवको दर्शन गर्न यहाँहरू पनि सबै आन्तरिक सबैजना आउनु होला, दर्शन गर्नु होला। भगवान् शिवले सबै कल्याण गरून्। हर हर महादेव, हर हर महादेव।